संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लाल बाबु पण्डितले गणतन्त्र र संघीयतामाथि प्रश्न उठाउनेहरू आफैं समाप्त भएर जाने चेतावनी दिनुभएको छ। मन्त्री पण्डितले लोकतन्त्रलाई कमजोर हुन नदिन सरकार सचेत रहेको पनि बताउनुभयो। मंगलबार लोकतन्त्र दिवसको अवसर पारेर काठमाडौंमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताका अधिकारलाई संस्थागत गर्दै जारी भएको संविधानलाई दृढतापूर्वक कार्यान्वयन गरेर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो।
आफै सहभागी र नेतृत्व गरेको व्यक्ति भएको कारण लोकतन्त्रलाई कुनै पनि दिन कुनै पनि हालतमा कमजोर देख्न, बुझ्न र सुन्न चाहन्न। नेपालमा धेरैवटा परिवर्तनहरू भएका छन्। 7 सालको परिवर्तन, साथसाथै 45-46 को परिवर्तन, 62-63 को परिवर्तन। हामी प्रजातान्त्रिक लडाईँको सुरुवातदेखि अहिलेसम्म आउँदा धेरै को रगत बगेको छ, धेरै घाइते अपाङ्ग हुनु परेको छ, तर सबैको सहयोगले नै हामी राणा शासनदेखि अहिलेसम्म आउँदा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने तहसम्म पुग्यौँ र अधिकारहरूलाई संस्थागत रूपमा विकास गर्न सफल भएका छौँ। यो विकास हुने सफलको सन्दर्भमा लिँदाखेरि प्रश्नहरू मनमा आउन सक्छन् कि अब गणतन्त्र, संघीयता, समावेशिता सँगैको यसमाथि कुनै प्रश्न उठ्छ कि उठ्दैन? प्रश्न उठाउनेहरू कि समाप्त भएका छन् कि त भन्ने हो भने समाप्तिको दिशामा ओह्रालो लागेका छन्।
मन्त्री पण्डितले लोकतन्त्र कमजोर भएको आफूले सुन्न समेत नसक्ने पनि बताउनुभयो।